दर्शकहरू नमस्कार, न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, नेपाल प्रहरीमा 7 एआइजी बढुवा भर्खरै भएको छ। करिब 9 महिनापछि बढुवा भएको छ र 7 दरबन्दीमा 2 दरबन्दी सिर्जना गरेर 9 जना एआइजी बनाइएको छ। र नेपाल प्रहरीमा कति राजनीति हुन्छ, राजनीतिक दलहरूको सरकारको इन्ट्रेस्ट, राजनीतिक इन्ट्रेस्ट कति हुन्छ भन्ने पुष्टि पनि भएको छ। र नेपाल प्रहरीले किन काम गर्न सकिरहेको छैन, नेपाल प्रहरी जनअपेक्षा जुन शान्ति सुरक्षाको छ त्यसका लागि आफ्ना कारबाहीहरूलाई घनीभूत रूपमा जुन रूपमा अगाडि बढाउनु पर्ने हुन्छ त्यसमा बाधक के रहेछ भन्ने पनि एक हिसाबले देखिएको छ। र राजनीतिक कारण नै हो जसले गर्दा 9 महिना यो प्रक्रिया अवरुद्ध बन्यो र बढुवा हुँदा पनि राजनीतिक भागबण्डामा बढुवा भएको छ। र यो सँगै अब एआइजी बढुवासँगै 3000 कर्मचारीहरूको बढुवाको बाँध फुटेको छ र अब बढुवा सरुवा लगायतका आन्तरिक प्रक्रियाहरू अघि बढ्दैछन्, तर फेरि पनि राजनीतिक बाँध लागेको छ अथवा लाग्ने सम्भावना बढिरहेको छ। प्रहरीभित्र यसरी चुलिएको, यसरी घुसेको चरम राजनीति र यस्तो राजनीतिकरणले प्रहरीलाई कहाँ पुर्याउँछ र अबको पुलिसलाई राजनीतिबाट अलग्याउनको लागि, राजनीतिसँग सम्बन्ध विच्छेद गर्नको लागि के गर्नु पर्ला, हामी यही विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ सुरक्षाविद नवराज ढकाल, उहाँ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रहरीमा कति राजनीति घुसेको रहेछ, चरम राजनीतिकरण रहेछ प्रहरीमा भन्ने त पुष्टि भयो नि होइन एआइजीहरूको बढुवाबाट।
कसरी?
9 महिनादेखि अवरुद्ध थियो, त्यसमा विभिन्न राजनीतिक दलहरूले भागबण्डा गरेका अथवा एआइजी आफ्ना नातेदारलाई, आफ्ना वफादारहरूलाई एआइजी बनाउनको लागि उनीहरूले गरेका चलखेलहरू र बढुवा हुँदा पनि 6 दरबन्दी थियो, 9वटा दरबन्दी सिर्जना गरियो र 9 जना एआइजी बनाइयो, कारण राजनीतिक भागबण्डा थियो।
हेर्नुहोस्, राजनीतिको पहुँच नभएको गतिविधि त होइन सङ्गठनभित्र, तर के छ भने पहिलोपल्ट नयाँ नियमावली आयो, त्यो नियमावली टेस्ट हुन नपाउँदै त्यसको बारेमा राम्ररी त्यसलाई छलफलमा ल्याएर त्यसका अप्ठ्यारा, त्यसका राम्रा पक्षहरू बारेमा आङ्कलन नहुँदै पहिलो कामै सङ्गठनको विशिष्ट श्रेणी अतिरिक्त प्रहरी महानिरीक्षकहरूको पदमा बढुवा गर्ने काम थियो र त्यो गर्दाखेरि सुरुमा बढुवा समितिले एउटा लिस्ट निकाल्यो, उजुरी सुन्ने समितिले अर्को लिस्ट त्यसलाई रिभाइज गरेर निकाल्यो, त्यसैबाट कन्फ्युजन चाहिँ सुरु भयो। अब यसलाई चाहिँ राजनीति भन्दा पनि प्रक्रियागत कन्फ्युजन पनि बढी भन्न सकिन्छ।
तर नेपाल प्रहरीमा यो पहिलो पटक होइन, यस्तै राजनीतिकरणकै कारणले यसअघिका सरुवा बढुवाहरू पनि विवादित बन्दै आएका छन्, राजनीतिक भागबण्डामा हुँदै आएका छन्। एआइजीहरूको इतिहास हेर्ने हो भने पनि राजा वीरेन्द्र र रानी ऐश्वर्या बीच पनि एआइजी अथवा यो प्रहरीको सरुवा बढुवाकै विषयमा लिएर पनि विवाद भएको थियो, त्यस कारणले गर्दा एआइजी पद सिर्जना भएको थियो।
होइन, तपाईँले भनेको कुरा म मान्छु, तर मैले त्यहाँ जाँदैछु। कुरो के हो भने सुरुमा ब्याकड्रपमा राजनैतिक इन्ट्रेस्ट अथवा अरू कुनै दबाव प्रभावका कुरा पनि रहन सक्छन्, तर यहाँ प्रक्रियागतै कुरामा कन्फ्युजन भयो अनि त्यसपछि आफ्नो आफ्नै स्ट्यान्डमा बस्ने कुरा भयो। फेरि विभिन्न कारणले प्रधानमन्त्रीज्यू बिरामी भएर बाहिर जाँदा अथवा अन्य राजनैतिक गतिविधिहरू सरकारमा भएको मुख्य पार्टीमध्ये एक एमालेको महाधिवेशनका कारण, यी तमाम कारणले सायद यी प्रक्रियाहरू डिले हुँदै गए। पहिले चाहिँ यति ढिलो नहुनु पर्ने थियो र अन्तिममा गएर 7 जना हुनुपर्नेमा 9 जना भए। त्यो आफैमा क्वेसनेबल पनि छ, अब कसैले अदालतमा च्यालेन्ज पनि गरिसकेको स्थिति छ। त्यसको एउटा पाटो के हो भनेदेखि यहाँ इन्ट्रेस्ट धेरै पक्षको छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। अर्को कुरा यसको पोजिटिभ साइड चाहिँ के हो भनेदेखि धेरै महिना, करिब 9 महिनादेखि एकदम करिब करिब रोकिएर बसेको सङ्गठनका गतिविधिमा अब चाहिँ केही गति आउला।
र सङ्गठनले जनअपेक्षा अनुरूप र अहिलेका लिडरसिपहरूले आफ्नो फुल क्यापेबिलिटीमा काम गर्ने मौका पनि हो र उहाँहरूले त्यो पुष्टि पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ।
म फेरि त्यही जवाब खोज्दैछु कि अरू सुरक्षा निकायहरू पनि छन् यो मुलुकमा, 3वटा सुरक्षा निकाय नेपाल प्रहरी बाहेकका छन् र अरूमा सरुवा बढुवा भएको चाल पाइन्न, प्रक्रियाहरू एकदमै तीव्र गतिमा हुन्छ, मन्त्री परिषदबाट फ्याट्ट फ्याट्ट निर्णय भइरहेको हुन्छ। नेपाल प्रहरीमा चाहिँ 9 महिनादेखि अथवा भइहाल्दा पनि राजनीतिक रस्साकसी सरकार नै चाहिँ अवरुद्ध हुने गरी नै हुन्छ, देश नै एक हिसाबले कम्पन हुन्छ, देशका प्रक्रियाहरू नै, राजनीतिक प्रक्रिया, सरकारका संरचनाहरू नै त्यहाँ संरचनाहरूमै कम्पन आउँछ। यो के हो?
होइन, यसमा त स्पष्ट छ। हेर्नुहोस्, नेपाल प्रहरी मात्रै यो मुलुकमा त्यस्तो सङ्गठन हो जसको नेटवर्क मुलुकको कुना कुनासम्म छ र जोसँग मुलुकको हरेक नागरिक, चाहे त्यो कुनै विशिष्ट पदमा रहोस् अथवा सामान्य हलो किसानी गरेर बसेको नागरिक होस्, त्यो सबैको सम्पर्क र इन्टरेक्सन हुने सङ्गठन हो। त्यसले गर्दा यसप्रति चासो रहनु स्वाभाविक हो। तर विगतमा केही वर्षहरूमै अलिक लामै इतिहास छ, पहिल्यैबाट राज्य सत्तामा बस्नेहरूलाई प्रहरी सङ्गठनमा रहने साथीहरूले सहयोग गरिदियो भने आफ्नो वर्चस्व, आफूले भनेका काम, आफ्नो प्रभाव जमाउन सकिन्छ भन्ने एउटा मानसिकता कहीँबाट उपज भयो। त्यो साँच्चै भन्यो भने सही मानसिकता होइन। त्यसैको कारणले चाहे सरकारमा रहनुहोस्, चाहे सरकारमा नरहनुहोस्, चाहे अन्य कहीँ बसेर शक्तिका खेल गर्ने व्यक्तिहरू हुनुहोस्, उहाँहरूको चासो चाहिँ सधैँ नेपाल प्रहरी सङ्गठन र त्यसमा पनि विशेष गरी सिनियर प्रहरी अधिकृतहरूको सरुवा बढुवामा अलिक बढी नै चासो रहेको इतिहासले देखाएको छ।
पक्कै पनि यो चाहिँ स्वीकार्नु हुन्छ नि, नातावाद भन्छन्, कृपावाद भन्छन्, होइन? त्यसपछि राजनीतिक दाउपेज, राजनीतिक आशीर्वाद, यी 4-5 वटा विषयहरू चाहिँ प्रहरीका उच्च अधिकृतहरूको बढुवामा सम्बन्धित हुन्छन्। अघि मैले इतिहास कोट्याएँ, राजा वीरेन्द्र र ऐश्वर्य बीच, उनीहरू बीचमा चाहिँ हेमबहादुर सिंहलाई आइजिपी बनाउने कि त्यसपछि रत्न शमशेर जबरालाई चाहिँ आइजिपी बनाउने भन्ने विषयमा विवाद भइसकेपछि राजा वीरेन्द्रले हेमबहादुर सिंहलाई आइजिपी बनाए, रत्न जबरालाई एआइजी बनाए। एआइजी पदको सिर्जना उनीहरू बीचको विवादका कारणले भएको थियो, न कि कुनै आवश्यकता थियो नेपाल प्रहरीका लागि।
एउटा कुरा के हो भनेदेखि ती तपाईँले भनेको ऐतिहासिक कुरा हामीहरूले पनि सुन्या हौँ र सुनेका कुरामा केही न केही त्यसको दम रहन्छ नै। अर्को कुरा, किन नेपाल प्रहरीमा यति धेरै सबैको चासो रहन्छ भन्दा, किनभनेदेखि यसको जुन जनतासँगको कनेक्टिभिटी हो र हरेक व्यक्तिलाई जीवनमा कुनै न कुनै अवस्थामा यो सङ्गठनसँग सम्पर्क राख्नै पर्ने जुन बाध्यात्मक परिस्थिति छन्, कानुनी हिसाबले, सामाजिक हिसाबले, सहयोगको हिसाबले, त्यो कारणले गर्दाखेरि यो सङ्गठनमा आफ्नो कनेक्टिभिटी चाहिँ ठुला मान्छेहरूले पनि खोज्ने पुरानै प्रक्रिया।
तपाईँ त्यही सङ्गठनबाट रिटायर्ड हुनुभएका एकजना प्रभावशाली पूर्व अफिसर, तपाईँ भनिदिनुहोस् त्यहाँ भित्र रहँदा के के हुन्छ?
हजुर, हेर्नुहोस्, यहाँ नेपाल प्रहरीभित्र रहने अफसरहरूलाई सकेसम्म सबैले ए मसँग नजिक भइदिए हुन्थ्यो। त्यसका दुई तीन कारण, कहिलेकाहीँ केही पर्दाखेरि भन्न मिल्ने, दोस्रो कुरा इन्फर्मेसनहरू तुरुन्तै पत्ता लाग्छ, आज तपाईँ यत्रो बाढी पहिरो आइरहेको छ के भन्ने, ए तपाईँ विकासजी हुनुहुन्छ पुलिसमा, ए भाइ लौ न के भयो दार्चुलामा त्यहाँ पहिरो गयो कि बुझ्दैनौ मेरो जिल्ला हो, कुनै मान्यजीले भन्नुभयो, अथवा ताप्लेजुङमा त्यहाँनिर बाटो बन्द छ कि छैन बुझिदिनुहोस् न, होइन तपाईँले फ्याट्टै 2 मिनटमा भन्न सक्नुहुन्छ। किन मुलुकको होल अपरेसनको नेटवर्क पुलिससँग छ, अपरेसन कमान्ड यहाँ छ, छिनछिनको घटनाक्रमहरू यहाँ अपडेट भए हुन्छ, त्यो एउटा एक्सेसको हिसाबले। अनि अर्को के भने हामीहरू सिभिलियनाइजेसन र मिलिटराइजेसनको दोसाँधमा छौँ जस्तो लाग्छ। अनि प्रहरी चाहिँ प्रहरीको स्थापनादेखि पनि भन्दाखेरि सिभिलियन पुलिस पनि भनिन्छ, तर फङ्सन प्यारामिलिट्रीको पनि गरिरहेका हुन्छ। अनि त्यसले के भने युनिफर्म लगाएको सबै कुरामा एक्टिभ र इन्भल्भ हुने सङ्गठन भएकोले युनिफर्मप्रतिको लामो समयदेखिको एउटा मानिसहरूको त्यो एट्र्याक्सन, त्यसले पनि त्यो युनिफर्म लाउने मानिसहरू आफ्नो जुन जुन लेभलमा छ त्यो त्यो लेभलका युनिफर्म लाउने, त्यसमा पनि पुलिस एउटा काम पर्ने, एउटा काम पर्ने एउटा
तर यति मात्रै चाहिँ होइन होला, किनकि मैले यो पुलिसको रिपोर्टिङ गरिरहँदाखेरि नजिकबाट निहालिरहेको थिएँ कि कतिपय एआइजीका दावेदारहरू, अहिले त एआइजी पनि भयो, उनीहरू राजनैतिक दलका शीर्ष नेता अध्यक्षहरूसँग बार्गेनिङ गरिरहेका थिए कि मलाई एआइजी बनाइदिनुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु। त्यो सहयोग चाहिँ कस्तो हुन्छ?
त्यो कसैले गर्यो भने त्यो पनि ठिक होइन सङ्गठनको लागि र उहाँहरूको लागि र जसले गराउनुहुन्छ त्यो पनि। अब तपाईँले कसैको हकमा भन्नुभएको त्यो पुष्टि हुँदाखेरि अलग्गै कुरा हो, तर मुलुकमा होइन,
राजनीतिक दलका नेताहरू नै भन्ने आउँछन्, म कहाँ आज बिहान एआइजी अथवा डिआइजी आएका थिए।
मैले बुझेँ तपाईँले भन्नुभएको स्वाभाविक के हो भने जहाँ प्रभावको खेल हुन्छ त्यहाँ मानिसले आफ्नो वृत्ति विकासको लागि आफ्ना एक्सेसहरू खोज्नु स्वाभाविक हो। कसैले आफ्नो ब्रह्मलाई धेरै कम्प्रोमाइज गर्न नसक्ला, ठिक्क ठाउँसम्म मात्रै कुरा गर्ला। यही सङ्गठनमा अफसर छन्।
पक्कै पनि जसरी आइजिपी सचिवालय र गृह मन्त्रालय छ नि मजकुर निकायहरू, उनीहरूलाई चाहिँ हेर्ने, उनीहरूको कार्यक्षमता, दक्षता, अनुभव हेर्ने, मूल्याङ्कन गर्ने, त्यसप्रति भरोसा उड्या हो।
यही म अलिकति यो प्रमोसनको उनीहरू होइन सबै कुदेको देखेपछि ए के हो, विगतदेखि अहिलेसम्म जानेर नजानेर हामी ती दबाब प्रभाव अनेक खेलमा त लागेकै छौँ, लागेकै थियौँ। र यसमा एउटा कुरा के भन्नु, मुलुकमा नेपाल प्रहरी मात्रै होइन, सबै निकायमा योभन्दा बढी त्यस किसिमका खेल हुन्छ। तर तपाईँले भने जस्तै त्यहाँ पब्लिक इन्ट्रेस्ट कम भएकोले त्यो कुरा बाहिर आउँदैन, तपाईँहरूले पनि धेरै इस्यु गर्नुहुन्न। तर यो चाहिँ सङ्गठन, यहाँका सदस्य, यो सबैले गर्ने काम पब्लिकसँग, पब्लिकको दिनचर्यासँग कनेक्टेड भएको हुनाले यसको सेन्सेसन बढी हुन्छ, यसको महत्त्व बढी हुन्छ, त्यसैले यी कुराहरू बाहिर आउँछ। योभन्दा खराब स्थिति अन्य सङ्गठन, अन्य निकायहरूको हामी सुन्छौँ। त्यो एउटा कुरा भयो।
तपाईँ इमान्दारिताका साथ भनिदिनुहोस् कि नेपाल प्रहरीमा के 9 जना एआइजीको आवश्यकता छ अथवा कतिजना एआइजीको आवश्यकता छ
अर्को हेर्नुहोस्, कुरो के हो भनेदेखि 9 जना के त्योभन्दा बढी पनि हुन सक्छ।
राजनैतिक भागभन्डाका लागि?
किन 80,000 करिब भएको निजामती सङ्गठनमा विशिष्ट श्रेणी कति छ? यहाँ 67,000 प्लस प्लस हुने स्थितिमा होइन, अलिक होइन, अझ
तर यसरी विश्लेषण गर्न नसकिएला नि, किनकि त्यहाँ विभिन्न निकायहरू हुन्छन्, त्यहाँ सचिवहरू चाहिन्छन्।
म तपाईँलाई भन्दैछु त्यो होइन, मैले त्यसैले सङ्ख्यात्मक हिसाबले भन्ने हो भने कम छ। अब गुणात्मक हिसाबले हो भने यसरी जुन अपरझट गरियो त्यो उपयुक्त होइन हो। यहाँ पनि फङ्सन थुप्रै छन्, नागरिकको अपेक्षा अनुसार प्रहरीले काम गर्नेलाई धेरै मेहनत गर्नुपर्ने, धेरै विशिष्टीकृत सेवाहरूलाई सञ्चालन गर्नुपर्ने, त्यसको प्रभावकारिता बढाउनु पर्ने स्थिति चाहिँ छ। तर त्यसको लागि होमवर्क हुनुपर्थ्यो, जस्टिफाई हुनुपर्थ्यो, अनि पद क्रिएट भएर भएको भए तपाईँले क्वेसन उठाउन सक्नुहुन्न थियो।
पक्कै पनि होमवर्क हुनुपर्थ्यो, एउटा अध्ययन भएर कतिजना चाहिन्छ भन्ने अध्ययन हुनुपर्थ्यो, अध्ययन अनुसारको पद सिर्जना गरिनु पर्थ्यो। म कहिलेकाहीँ पुलिस हेडक्वार्टरमा रिपोर्टिङको क्रममा जान्छु, त्यहाँ उच्च अधिकृतहरू देख्छु, उहाँहरू काम नपाएर छटपटाइरहनु भएको हुन्छ। एउटा कुर्सीमा कति कति समय बस्नु, उहाँहरूलाई त प्यारालाइज होला भन्ने डर भइसक्यो बस्दा बस्दा कुर्सीमा, होइन? उहाँहरूलाई दिन काट्न पनि गाह्रो छ।
एउटा कुरा म तपाईँलाई भनौँ, हाम्रो सिस्टम धेरै प्रभावकारी छ चाहिँ म भन्दिनँ, त्यहाँ फल्टी कुराहरू छन्। तर तपाईँले भनेकै कुरा सिपाही हलदार जुनियर अफसरले भन्यो भने म पत्याउँछु, सिनियर अफसर इन्सपेक्टर एन्ड अबोभले भन्यो भने काम नपाएको होइन, काम नगरेको। हरेक शाखा हरेक पोजिसनको जुन टिओआर छ, जब डिस्क्रिप्सन, त्यसमा प्रशस्त काम छ। तर काम नगर्ने मान्छेले काम भनेको चाहिँ अर्कै कुरा, फिजिकल्ली बाहिर देखिने कुरालाई मात्रै काम ठान्छ। त्यहाँ काम गर्ने भने पुलिसको हरेक शाखा महाशाखा अथवा जिम्मेवारीमा यति धेरै काम छ, रिसर्चका काम छन्, रिभ्यूका काम छन्, डेटा अपडेटिङका काम, तर त्यो कामहरू गर्नु त्यसैले कसैले काम छैन भन्नु चाहिँ म व्यक्तिगत इन्कम्पिटेन्सीसँग जोड्छु। अब अगाडि तपाईँले भन्नुभएको प्रमोसनमा सबैजना कुद्छन् भन्ने कुरा, सबैजना चाहिँ कुद्दैन। मै याद छ, म ह्युमन रिसोर्स डिपार्टमेन्ट चिफ हुँदाखेरि तत्काल रविन्द्र प्रताप शाह प्रमुख हुनुहुन्थ्यो, आइजी हुनुहुन्थ्यो। कुनै पदको बढुवाको क्रममा एउटा राम्रो पब्लिक इमेज भएको अफसरलाई बढुवा नदिँदा हुन्थ्यो भन्ने किसिमको पोलिटिकल लाइनबाट विभिन्न कुराहरू आइरहँदा मैले नै उनलाई फोन गरेर ए भाइ तिम्रो त राम्रो छ, तर अलिकति एकपल्ट फोन गरेर मन्त्रीज्यूलाई मेरो बढुवा हुँदैछ है मन्त्रीज्यू भनेर यसो भन्नुहोस् है, ताकि हामीलाई पनि सङ्गठन त पोजिटिभ छ, तर तपाईँले त्यो एकपल्ट भनिदिँदा सजिलो हुन्छ भन्ने कुरा त उहाँले के भन्नु, म प्रमोसन नभए हुन्न सर, तर आई साहब र हजुरबाहेक अरू कुनै तेस्रो व्यक्तिलाई भन्नु
पक्कै पनि यस्ता अफिसरहरू पनि पुलिसमा छन्।
छन्। एक्ज्याक्टली
तर अब हामीसँग करिब समय कम भएको कारणले यहाँसँग धेरै कुरा लिनुपर्नेछ, थाहा पाउनुपर्नेछ कि प्रहरीका कर्मचारीहरू अब आफ्ना हाकिमहरूसँग बढी अपेक्षा गर्न छाडेका छन्। आफ्नो कार्यक्षमता, दक्षता, अनुभव उनीहरूले मूल्याङ्कन गर्छ भन्ने उनीहरूमा विश्वास छैन। उनीहरू अब प्रष्ट रूपमा चिन्न सक्ने भए कि यी अफिसर कुन राजनैतिक दलको भागभण्डामा आएका हुन्, उनीहरू त्यतैतिर लबिङमा जाने परिस्थिति सिर्जना भएको छ। यसलाई अन्त्य कसरी गर्ने छोटकरीमा?
त्यस्तो किसिमको सोच आउनु दुर्भाग्य पनि हो, त्यसले सङ्गठनलाई दुर्घटनामा लान्छ लामो बाटोमा। एक दोस्रो, यसलाई अब ब्याकट्र्याक गर्ने हो भने सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक र उहाँका अहिले 9 जना जुन प्रमोसन हुनुभएका अतिरिक्त महानिरीक्षकहरू हुन्छ, उहाँहरू बसेर एउटै स्वरमा सङ्गठनभित्रका सबैको ग्रिभान्स पनि लिने, आफ्नो पद्धतिमा कहाँनिर चाहिँ ट्रान्सपरेन्सी छैन त्यो पारदर्शिता नभए ठाउँमा पारदर्शी बनाउने, जहाँ जवाफदेही छैन त्यो जवाफदेही नहुनु पर्ने कारणलाई पहिलाएर जवाफदेही बनाउने र ड्यु त्यसको रेस्पोन्समा गल्ती गर्नेलाई चाहे जुनै क्वार्टरबाट जुनै प्रभावबाट दबावबाट कुरा आए पनि त्यसलाई कारवाही गर्नेलाई कारवाही गर्ने र राम्रो गर्नेलाई अरू सबैले बुझ्ने गरी, देख्ने गरी र सुन्ने गरी त्यसलाई पुरस्कृत गर्ने कामहरू गरिनुपर्छ।
अब एकदमै अन्त्यमा छौँ र मलाई यहाँ चाहिँ जान्नै
होइन, अलिकति यसमा म कम्प्लिट गर्छु। र त्यस साथै विशेष गरी सङ्गठनको लिडरसिप भनेको सिनियर अफसर हो, इन्सपेक्टरमा आएको मान्छे आइजी हुन्छु भनेर आउने हुन्छ। त्यसैले सिनियर अफसरहरूले राइट ट्र्याकबाट गएका अफसरहरू जस्तो अहिले नै एआइजी हुनुभएका, आइजी हुनुभएका सबैजना एउटा तिनीहरूमध्ये अधिकांशजनाको ट्र्याक तपाईँहरू मिडियाबाट, पब्लिक रेस्पोन्सबाट विभिन्न ठाउँमा काम गर्दा एउटा विशिष्ट किसिमको ट्र्याक देखिन्थ्यो। त्यो ट्र्याकबाट पनि मान्छे माथि पुग्दो रहेछ, त्यसैले गलत ट्र्याकमा जानुहुन्न भन्ने चाहिँ सिनियर अफसर यो सङ्गठन सबैको हो भने ती सबैले पनि बनाउनुपर्छ। तर ओभरअल मेकानिजम बनाउने काम चाहिँ लिडरसिपको, लिडरसिपले त्यो कन्फिडेन्स तलसम्म पुर्याउन सक्नुपर्छ।
हो, अन्त्यमा म लिडरसिपकै कुरा गर्दै थिएँ कि अहिलेसम्म 9 महिना त अवरुद्ध भइरहेको थियो, करिब उहाँ आइजिपी हुनुभएको पनि 6 महिना जति भइसकेको छ। यो बिचमा चाहिँ उहाँ यस्तै बढुवाकै चक्करमा बित्यो उहाँका दिनहरू, काम गर्न सक्नु भएन। अझै पनि झन्डै 3000 कर्मचारीलाई बढुवा गर्नुपर्ने अवस्था छ। अब उहाँको काम अरू गर्न भ्याउनु भइरहेको जस्तो देखिँदैन। यही चाहिँ बढुवा सरुवा त्यसपछि यहाँ आउने किचलोहरूमै अल्झिरहनु भएको छ। प्रहरी सङ्गठनले गर्नुपर्ने धेरै कुराहरू छ, कसरी अगाडि बढ्नुपर्छ लिडरसिप? अब
हेर्नुहोस्, लिडरसिपलाई च्यालेन्ज छ, तपाईँले भनेको कुरा हो, तर यसलाई दुई पाटोमा हेर्नुपर्छ। एउटा सङ्गठनभित्रको च्यालेन्ज, एउटा सङ्गठन बाहिरको च्यालेन्ज। सङ्गठनभित्रको च्यालेन्ज सङ्गठन प्रमुखको दायराभित्रको, त्यसलाई उहाँले एक एक गरेर यसलाई सर्ट आउट गर्नुपर्छ। अब उहाँसँग उहाँका एक्टिभ ह्यान्ड्सहरू विभागीय प्रमुखदेखि लिएर सम्पूर्ण विशिष्ट श्रेणीहरू पूर्ति भइसकेको छ। त्यस हुनाले अब चाहिँ उहाँले बिना हिचक तलसम्मको वृत्ति विकास होस्, अरू प्रशासनिक कुरा हुन् अथवा अरू पेसागत विकासका कुराहरू हुन्, एकदम अगाडि लाने काम चाहिँ उहाँले गर्नै पर्छ। अर्को कुरा तपाईँले ढिलो भएको कुरा हो, तर हामीले हेर्दाखेरि पनि प्रहरी प्रधान कार्यालयले समयमै आफ्ना अब जे होस् डकुमेन्टेसन पठाउने, रिपोर्टिङ गर्ने कुराहरू गर्दा गर्दै मुलुकको राजनैतिक कारण र अन्य कारणले ढिलो भएको देख्यौँ। त्यसले सङ्गठनलाई चाहिँ असर पर्यो, तर त्यो परिस्थिति मलाई लाग्छ आइजीको काबुभन्दा बाहिरी हो। त्यसले हामीले प्रहरी महानिरीक्षकको कामलाई मूल्याङ्कन गर्दा उनले गर्नुपर्ने, कानुनले दिएको गर्न सकिने कामको आधारमा एउटा मूल्याङ्कन गर्नुपर्छ। अर्को चाहिँ लबिङ गर्ने, उहाँले आफ्नो कुराहरू पोलिटिकल लिडरसिपहरूमा अथवा होम मिनिस्ट्रीमा बुझाएर निकाल्नुपर्ने कुरामा कति एफिसियन्ट हुनुहुन्छ भन्ने कुराबाट निकाल्नुपर्छ। त्यसैले अब आफ्नो दायराका काम चाहिँ चाँडो चाँडो र प्रभावकारी, निष्पक्ष, पारदर्शी ढङ्गले गर्ने उहाँको पहिलो चुनौती।
हस्, धन्यवाद। यहाँको अमूल्य समय हामीलाई दिनुभयो र प्रहरी सङ्गठनको बारेमा केही भित्री कुराहरू बताइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, हाम्रो कुराहरू राख्न दिनुभयो।
यसरी दर्शकहरू, प्रहरीमा चरम राजनैतिक हस्तक्षेप छ भन्ने पुष्ट्याइहरू भइरहेको छ। आम जनस्तरमा र प्रहरी कर्मचारीहरूमै यस किसिमका असन्तुष्टिहरू पैदा भइरहेको छ र खास गरी प्रहरी लिडरसिपले प्रहरी सङ्गठनलाई राजनीतिसँग सम्बन्ध विच्छेद गर्नको लागि के के उपायहरू अपनाउनुपर्छ त्यसमा केन्द्रित हुनुपर्ने र अरू प्रशासनिक र अरू प्रहरीका जे जे काम कारवाहीहरू छन् त्यसतर्फ आफूलाई केन्द्रित गर्नुपर्ने देखिन्छ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।